हेलो साथीहरू, म चाहिँ फ्रेन्च फरेन लिजनको लेटेस्ट अपडेटहरू लिएर आएको छु, जो चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउनको लागि तयारी गरिराख्नु भएको छ र जाने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट अपडेटहरू हुनसक्छ। वेल, फ्रेन्च फरेन लिजनको वेबसाइटमा भर्ती देखाउनलाई चाहिँ कुनै हाइटको रिक्वायरमेन्टहरू नतोकिए पनि र फ्रेन्च फरेन लिजनको हेडक्वार्टरमा चाहिँ आफ्नो हाइटमा डाउट भएर चाहिँ हाइटको बारेमा चाहिँ इमेल गर्दाखेरि हेडक्वार्टरले चाहिँ तपाईँहरूलाई हाइट डजन्ट म्याटर भनेर इमेल रिप्लाई गरे पनि फ्रेन्च फरेन लिजनको सिलेक्सनमा चाहिँ अहिले हाइट चाहिँ एकदमै म्याटर गर्ने रहेछ। तपाईँहरूको हाइट चाहिँ एटलिस्ट 5 फिट 3 इन्च हुन चाहिँ एकदमै जरुरी रहेछ, किनभने भर्खरै एकजना भाइ चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सनको बिचबाट नै उनको हाइटको कारणले गर्दाखेरि चाहिँ आउट भएका छन्, निकालिएका छन्। उनको हाइट चाहिँ 5 फिट 2 इन्च रहेछ। बट then उसले पनि फ्रेन्च फरेन लिजनको हेडक्वार्टरलाई चाहिँ आफ्नो हाइटमा डाउट भएर चाहिँ उसले इमेल गरेर गएका रहेछन् र हेडक्वार्टरले चाहिँ उसलाई इमेल रिप्लाई गरेको रहेछ हाइट डजन्ट म्याटर भनेर। तैपनि उनी चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सनको बिचबाट नै निकालिएछन्। कारण चाहिँ के हो भने त्यही हाइट हो। सो तपाईँहरूको हाइट चाहिँ 5 feet 3 inch at least हुन चाहिँ एकदमै जरुरी छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई, इलिजिबल हुनको लागि, यानि कि योग्य हुनको लागि। सो यो चाहिँ फर्स्ट अपडेट थियो। त्यस्तै फ्रेन्च फरेन लिजनको आइक्यू टेस्टको बारेमा पनि अपडेटहरू छन्। वेल, फ्रेन्च फरेन लिजनको फर्स्ट राउन्डको सिलेक्सनको सुरुमा, यानि कि तपाईँहरू चाहिँ गेटबाट छिर्नु बित्तिकै गराइने, गेटमा गराइने भनौँ, आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ 9वटा नै हुन्छन् र त्यस पछाडि सेकेन्ड राउन्डको सुरुमा गराइने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ टोटल 68वटा हुँदो रहेछन्। सो धेरैजना साथीहरूले चाहिँ पहिले 60वटा मात्रै हुन्छन् भनेर भन्नुभएको थियो। यो चाहिँ गलत थिएछ। म पनि I'm so sorry, मैले पनि 60वटा नै तपाईँहरूलाई हुन्छ भनेर भनेको थिएँ। जसमा चाहिँ पिक्चर सिरिज हुँदो रहेछ, जसमा चाहिँ 24वटा क्वेसन्स हुँदो रहेछन्। त्यस पछाडि इगल भ्यू यानि कि साइकोमेट्रिक टेस्ट, जसमा चाहिँ 24वटा क्वेसन्सहरू हुँदो रहेछन् र त्यस पछाडि म्याट्रिक्स हुँदो रहेछन्, जसमा चाहिँ 20वटा क्वेसन हुँदो रहेछन्। सो इन टोटल चाहिँ 68वटा क्वेसन्सहरू चाहिँ हुँदो रहेछन्। सो उसले भनेअनुसार चाहिँ जो फ्रेन्च फरेन लिजनको सिलेक्सनबाट आउट भएका छन् हाइटको कारणले, उसले भनेअनुसार चाहिँ पिक्चर सिरिज चाहिँ एकदमै सजिलो हुन्छ अरे। त्यस पछाडि इगल भ्यू चाहिँ अलिकति डिफिकल्ट हुन्छ अरे, सबैलाई हुन्छ होला त्यो चाहिँ, तपाईँहरू राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। त्यस्तै गरेर म्याट्रिक्स पनि एकदमै त्यति गाह्रो हुँदैन अरे, सजिलो हुन्छ अरे। सो बट then अरूले भनेको कुरामा चाहिँ सुनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यति सजिलो पनि नहुन सक्छ, किनभने तपाईँहरूले प्र्याक्टिस गरेर जानै पर्छ। किनभने कतिले धेरै प्र्याक्टिस गरेर गएको हुन्छ, कतिको चाहिँ अलिकति राम्रो एजुकेसनल ब्याकग्राउन्डको कारणले गर्दाखेरि पनि सजिलो हुन्छ। सो सबैलाई एउटै हुन्छ भन्ने छैन, त्यसैले तपाईँहरू चाहिँ practice as much as possible practice गरेर जानुपर्छ। म चाहिँ ती क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई म अपडेट गराउँदै जानेछु। त्यस्तै गरेर गेटमा सोधिने 9वटा क्वेसन्सहरूको बारेमा चाहिँ वरि नै नगर्नुहोस्। मैले राखेको क्वेसन्सहरू चाहिँ अलिकति डिफिकल्ट नै छन्, किनभने मैले सुरुमै भनेको थिएँ यदि तपाईँहरू चाहिँ स्याल मार्नु छ भने बाघ मार्ने तयारी गरेर जानु भनेर चाहिँ भनेको थिएँ। त्यही भएर चाहिँ मैले अलिकति डिफिकल्ट क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि राखिदिएको थिएँ। बट then तपाईँहरूको चाहिँ गेटमा सोधिने क्वेसन चाहिँ एकदमै सजिलो हुन्छन्। यो कुरामा चाहिँ तपाईँहरू मेक स्योर हुनुभयो हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही अपडेटहरू गराउनु थियो। Thank so much.